सस्टेनेबल टुरिज्म भनेर हामीले चाहिँ मैले आफ्नो जहाँसम्म लाग्छ यो वातावरणमा 9-10 कक्षाको वातावरणमा चाहिँ यो सस्टेनेबल टुरिज्म भन्ने पढेको थिएँ। त्यसले गर्दाको पछिल्लो समय आउँदाखेरि चाहिँ हामी कहाँ चाहिँ हाम्रो सरकारले नै त्यो नीति लागू नगरेको पाइयो। तपाईँले अहिले हेर्नुहोस्, अन्नपूर्ण कन्जर्भेसनमा त्यतिखेर म गाइड गर्दै थिएँ, त्यो बेलामा चाहिँ त्यहाँ बाटो लाने कि नलाने भन्ने विषयमा त्यहाँ ठुलो द्वन्द्व भयो। त्यहाँका लोकल व्यवसायी र गभर्मेन्टमा द्वन्द्व हुँदाखेरि सम्भवतः 2-4 दिन अहिले पनि मलाई याद छ, त्यो माथि लार्जङको होटलमा एउटा बसाइ पर्दाखेरि त्यहाँको व्यवसाय र उसको बिचमा टकराव हुँदाखेरि त्यहाँ धेरै टुरिस्टहरूले चाहिँ पछि बाटो खन्ने कुरा लागू भयो र पछि टुरिस्टहरू जति आउनुभयो उहाँहरूले चाहिँ सबै कुराहरू अब हामी नेपाल आउन चाहनौँ भनेर प्रत्यक्ष मैले भिजुअलाइज देखाएको छु। हिजोको परिवेशमा हामी किनभने त्यो अन्नपूर्ण राउन्ड हामीले बेच्दाखेरि 15 दिनको 16 दिनको हामीले के अरे चाहिँ टुरिस्टलाई उहाँलाई हामीले चाहिँ पदयात्रा बेच्छौँ। अहिले तपाईँको हामी थोरङला पास गर्दाखेरि लगभग 2 नाइट 3 डेजमै हामी चाहिँ अन्नपूर्ण राउन्ड चाहिँ गर्न सक्ने परिवेश छ। अब यसले चाहिँ के गरेको छ भने धेरै जसो अहिले पर्यटनमा चाहिँ हामी किनभने आन्तरिक पर्यटन आन्तरिक पर्यटन भनेर हामीले चाहिँ अर्को खालको हुइम ल्यायौँ क्या। त्यसले चाहिँ के गर्यो भने हजुरको गोजीको पैसा मेरो गोजीमा आउने भयो, तर राज्यलाई रेभेन्यू चाहिँ यसले गएको जस्तो मैले चाहिँ देख्दिनँ। आन्तरिक पर्यटनले गर्दाखेरि विदेशी पर्यटकहरूलाई चाहिँ अलिकति बडो असर परेको मैले देख्छु। अब जबकि म एक महिना अगाडि मार्दी हिमाल गएर आएको थिएँ, मार्दी हिमालमा चाहिँ हामी नेपाली पर्यटकहरू जाँदाखेरि चाहिँ हामी म्युजिकसहित झोलामा म्युजिक भिरेर हिँड्ने, बेलुका अबेरसम्म बसेर हाम्रा चाहिँ आन्तरिक कुराहरू गर्ने, जुन कुरा चाहिँ अब विदेशीहरूको त आफ्नो टाइम टेबल अनुसार समयमा खाने समयमा सुत्ने यस्ता कार्यक्रमहरू बन्छन्। त्यसले गर्दा नै अब कतिपय कुरालाई चाहिँ हाम्रै गतिविधिले पनि र हाम्रो सरकारको गतिविधि र हाम्रो व्यक्तिगत गतिविधिले पनि हामीले चाहिँ पर्यटनहरूलाई चाहिँ अलिकति तर्साइरहेको परिवेश छ। हाम्रो संरचना, हाम्रो चाहिँ यो भोलिका पर्यटन गन्तव्यहरू चाहिँ जोगाउन पर्छ भन्ने कुरा चाहिँ राज्य पनि लागेको परिवेश छैन र त्यहाँ लोकल गभर्मेन्टमा पनि त्यसमा चाहिँ सिरियसली भएको र त्यसमा गम्भीरता देखिँदैन। त्यसले गर्दा म के अनुरोध गर्न चाहन्छु भने हामीले टुरिज्मलाई चाहिँ अब यसलाई के दीर्घकालीन रूपमा विकास गर्ने हो भने यसको संरक्षण गर्न चाहिँ आज चाहिँ वडादेखि केन्द्रसम्मको सरकार चाहिँ संवेदनशील भएर अगाडि बढ्नुपर्ने आवश्यक देख्दछु।